सुस्तिमा खड्का अहिलेको नम्बर 1, अनि त्यस पछाडि भर्सटाइल हिरोइन करिश्मा दिदी सदाबहार सुन्दरी। प्रियङ्का कार्की दिदीले त्यो बेला मलाई यस्तो कम्फर्ट माहौल बनाउनु भएको थियो, बिन्दास लाग्छ। अर्को भनेको उहाँको चाहिँ मनमा चाहिँ जे छ त्यो बोल्ने जस्तो लाग्छ क्या, त्यो फिल्टरहरू नगर्ने, एकदमै त्यो बिन्दासवाला अनि राम्रो फ्यान बेस भएको हिरोइन हो एउटा।
मनमा पाप खासै छैन, हुँदैन।
अनि बिचमा हाम्रो केही कन्ट्रोभर्सी जस्तो आयो, तर त्यसमा म ढुक्क थिएँ, आँचलजीसँग त्यस्तो केही नै हुँदैन भन्ने कुरामा म ढुक्क थिएँ। र एउटा अहिलेको पुस्ताको एउटा टप हिरोइन, त्यो स्माइलहरू, त्यो बोल्ने चञ्चलपन होइन, जस्तो अनि होइन जस्तो दरबारमा ठ्याक्कै आउँदाखेरिमा हाम्रो एक्ट हुँदाखेरिमा अनि त्यो बिन्दास खालको लागेको थियो मलाई, क्युट यही टाइप।
होइन? यहाँनिर लचकता छुट्टै छ सुन्दरको।
लचकता छुट्टै छ, तर होइन मलाई साँच्चै नै क्युट लाग्छ। मैले लाइभ देखेको भए नेपालको हिरोइन यस्तो राम्रो हुन्छ यार भन्ने लाग्यो।
त्यो बेलाको सुन्दरको भाइब्स मलाई
बोल्ड एक शब्दमा काफी छ नि, यसलाई एक्सप्लेन गर्न आएको भए त भनिहाल्थेँ।
हो। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। ओके, करिश्मा मानन्धर
करिश्मा दिदी सदाबहार सुन्दरी, सुन्दरी सदाबहार, अझै पनि अझै पनि
होइन? त्यो मेन्टेन के दिएको। ओके, प्रियङ्का कार्की।
3 पुस्ताको क्रस भनौँ।
त्यो फेरि सही पनि हो है फेरि।
त्यो तर कस्तो सदाबहार सुन्दरी।
ओके, प्रियङ्का कार्की।
प्रियङ्का कार्की दिदी, जस्तो मैले सो गराउने कुरा गरेको थिएँ नि अघि, त्यो सोमा चाहिँ मैले प्रियङ्का कार्की दिदीलाई अप्रोच गरेको थिएँ।
ए ओके।
अनि प्रियङ्का कार्की दिदीले त्यो बेला मलाई यस्तो कम्फर्ट माहौल बनाउनु भएको थियो, अनि तिमी सक्छौ गरौँ, म पनि मिलेर गर्छु भनेर त्यो उस पनि दिनुभएको थियो होइन। अनि मलाई जस्तो मैले 3 पटक मिटिङ बसेँ प्रियङ्का दिदीसँग होइन, त्यो एकदमै कस्तो पोजिटिभ लाग्यो बिन्दा मलाई, एकदमै त्यो पोजिटिभ इनर्जी,
केही न केही चाहिँ नयाँ गरौँ, केही काम गरौँ भन्ने जोस चाहिँ भएको
पोजिटिभ इनर्जी लाग्यो।
एकदमै होइन?
अनि त्यस पछाडि अब अहिलेको पुस्ताको अब लिड गरेको हिरोइन त हुँदै हुनुहुन्छ, अनि त्यो इनर्जी, त्यो डान्सहरू त भइ नै हाल्यो त्यो कुराहरू त, तर पर्सनल्ली हेर्दा अनि पोजिटिभ इनर्जी एकदमै बिन्दास त्यो अनि मोटिभेट गर्ने खालको।
आँचल शर्मा।
आँचल शर्मा, अनि आँचल शर्मा क्युट। अनि त्यस पछाडि आँचलजीलाई पनि मैले स्टार्टिङमै चिनेको हो हाम्रो चिनजान, अनि फ्रेन्डली हुनुहुन्छ एकदमै बिन्दास। अनि बिचमा हाम्रो केही कन्ट्रोभर्सी जस्तो आयो, तर त्यसमा म ढुक्क थिएँ, आँचलजीसँग त्यस्तो केही नै हुँदैन भन्ने कुरामा म ढुक्क थिएँ र त्यो भए पनि पछाडि हाम्रो फेरि राम्रो सम्बन्ध भयो। अनि किनभने त्यो कन्ट्रोभर्सी चाहिँ कसरी आएको थियो भने, जस्तो मैले खास आँचलजीको साइडबाट नै रोस्ट गरेको थिएँ कि, जस्तो आँचलजीलाई नै पोजिटिभ भनेर भन्दै थिएँ, तर त्यहाँ लाइभ सुन्दा चाहिँ नेगेटिभ जस्तो देखियो।
भनेर हो।
त्यो तर तपाईँले अझै पनि भिडियो प्ले गऱ्यो भने त्यो पोजिटिभ नै देखिन्छ होइन।
हो।
मैले खास त्यो आँचलजीसँग मेरो पहिलेदेखिको चिनजान भएको, अनि त्यस पछाडि आँचलजीले त्यहाँ यस्तो मोटिभेट गरिराख्नु भएको थियो, अनि मलाई ठ्याक्कै त त्यो अनि त्यो जोकहरूको ठ्याक्कै त्यो सिचुएसन ल्यान्ड भइरहेको थिएन कि, अझ यहाँ एउटा केही ट्याग चाहिन्छ भन्ने थियो, अनि त्यहाँ प्ल्याट्ट त्यो हानेको, त्यहाँबाट त अर्को मोड लिइहाल्यो। अनि तर त्यो टाइममा उहाँले त्यो बोल्नु अथवा उहाँको त्यो ठ्याक्कै त्यो बुझ्दा त्यहाँ बोल्न जरुरी पनि थियो होला, किनभने उहाँ एउटा विवाहित महिला हुनुहुन्थ्यो।
कहिलेकाहीँ होइन?
अनि त्यस पछाडि त्यो कुराले उहाँले बुझे पनि भोलि परिवारमा कस्तो असर राख्छ भन्ने कुराहरूदेखि हरेक कुराहरू हुनसक्थ्यो होला। अनि त्यो उहाँले त्यो फिल गरेर बोल्नुभयो, त्यो राम्रो कुरा थियो। तर पछि भिडियो हेर्दा चाहिँ त्यो उहाँलाई नेगेटिभ भनेको थिइनँ मैले, त्यो मिडियालाई चाहिँ नेगेटिभ भनेर उहाँको पक्षको जोक थियो, किनभने मिडियाले चाहिँ हावातालमा न्युजहरू लेखिदिन्छ नि त, यहाँ कोही कहीँ चिया खाएर बस्थ्यो भने यिनीहरूको लभ पऱ्योवाला न्युजहरू लेख्छ, किनभने प्रुफ हुँदैन, मान्छेको पर्सनल लाइफ के हुन्छ, यत्तिकै ऱ्यान्डमली न्युज लेख्छ भन्ने एङ्गलको थियो।
थिएन।
अनि यो एक दिन उहाँले बुझ्नुहुन्छ भन्ने थियो। पछि कमेडी क्लबमा हाम्रो भेट भयो, अनि उहाँले त्यो कुराहरू भयो। त्यस पछाडि मैले केही रिसाएको छैन है, तपाईँ नरिसाउनु है भन्नुभयो। त्यो फेरि फ्रेन्ड जोन फेरि पनि भयो। अनि हाम्रो बिचमा कहिलेकाहीँ कुरा पनि हुन्छ। अनि त्यो आँचल चाहिँ एकदमै फ्रेन्डली लाग्छ मलाई, अनि त्यस पछाडि क्युट लाग्छ मलाई, एउटा अहिलेको पुस्ताको एउटा टप हिरोइन।
एकदमै एकदमै। पूजा शर्मा।
पूजा शर्मालाई पनि मैले स्टार्टिङमै भेटेको हो होइन, अनि उहाँ बिन्दास लाग्छ। अर्को भनेको उहाँको चाहिँ मनमा चाहिँ जे छ त्यो बोल्ने जस्तो लाग्छ क्या, त्यो फिल्टरहरू नगर्ने, एकदमै त्यो बिन्दासवाला, अनि फ्याट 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 बोल्ने खाल्ने के भन्छ, पहिला बोल्ने अनि पछुताउने टाइपको हुन्छ नि, हो त्योवाला लाग्छ मलाई चाहिँ।
मनमा पाप खासै छैन, हुँदैन। ओके।
अनि राम्रो फ्यान बेस भएको हिरोइन हो एउटा।
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का अहिलेको नम्बर 1, अनि त्यस पछाडि भर्सटाइल हिरोइन, अनि फ्रेन्डली, सपोर्टिभ, अनि भर्सटाइल,
उपासना सिंह ठकुरी।
क्युट।
क्युट।
यति भन्दा पुग्यो होला। मनका कुरा सबै किन यहाँ खोल्नु होइन। अहिलेको जल्दो बल्दो हिरोइन, अनि क्युट लाग्छ मलाई, एकदमै क्युट लाग्छ होइन। अनि त्यो स्माइलहरू, त्यो बोल्ने चञ्चलपन होइन, जस्तो अनि होइन जस्तो दरबारमा ठ्याक्कै आउँदाखेरिमा हाम्रो एक्ट हुँदाखेरिमा अनि त्यो बिन्दास खालको लागेको थियो मलाई, क्युट यही
होइन। यहाँनिर लचकता छुट्टै छ, सुन्दरको।
लचकता छुट्टै छ, तर होइन मलाई साँच्चै नै क्युट लाग्छ, साँच्चै नै बिन्दास क्युट लाग्छ मलाई, त्यो चञ्चलै टाइपको क्या।
हो हो, जे होस् क्रस भन्न मिल्यो सुन्दरको।
क्रस नै त नभनौँ तर क्युट लाग्छ मलाई होइन। त्यो फ्रेन्डली भएको भएर म यसरी भन्दा, त्यो दरबारमा पर्फर्म गरिसके पछाडि त्यो फ्रेन्डली भएको भएर चाहिँ।
ओके। जसिता गुरुङ।
जसिता गुरुङ त मैले ठ्याक्कै इन्टरभ्यू ल्याएको थिएँ एकपटक होइन, अनि मैले लाइभ देखेको भए नेपालको हेऱ्यो भने यस्तो राम्रो हुन्छ यार भन्ने लाग्यो।
त्यो बेलाको सुन्दरको भाइब्स मलाई आयो कि।
होइन त अनि साँच्ची भने राम्रै लाग्यो क्या लास्ट टाइम नै। अनि त्यो टाइम होइन यस्तो क्युट लाग्यो, क्युट लाग्ने खालको राम्रै क्या त्यो उहाँ पनि क्युटवाला राम्रै।
ओके। साम्राज्ञी आर्यल शाह।
बोल्ड
बोल्ड। अरू के हो?
एक शब्दमा काफी छ नि, यसलाई एक्सप्लेन गर्न आएको भए त भनिहाल्थेँ।
Nice nice. Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।